काठमाडौँको तीनकुनेमा कर्फ्यु आदेश जारी। राजावादी प्रदर्शनकारी उग्र भएर व्यक्तिको घर तोडफोड तथा आगजनीमा उत्रिएपछि सम्भावित दुर्घटनालाई टार्न काठमाडौँ प्रशासनद्वारा कर्फ्यु आदेश। शान्तिनगर पुलदेखि जडीबुटी हुँदै मनोहरा खोला पुलसम्म कर्फ्यु आदेश गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीद्वारा जानकारी। प्रहरीद्वारा तीनकुने क्षेत्रबाट राजावादीको प्रदर्शनकारीलाई तितर-बितर। काठमाडौँको तीनकुनेमा प्रदर्शनकारीले सुरक्षाकर्मीको बोकेको बन्दुक खोसे। राजावादी प्रदर्शन उग्र बनेपछि भिड नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास प्रहार। प्रदर्शन सभा बिथोलिएको केही बेरमा तीनकुने स्थित एक घरमा आगजनी। आगो निभाउन पुगेको एम्बुलेन्समाथि समेत प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गरे। प्रदर्शनकारीले गरेको आक्रमणमा परेर तीनकुनेमा एक महिला सशस्त्र प्रहरीको टाउको फुट्यो। तीनकुने क्षेत्र तनावग्रस्त। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा राजावादीहरूले गरे तोडफोड। कार्यालयबाट सामान निकालेर आगो समेत लगाए। तीनकुनेमा तोडफोड र आगजनी गरेका प्रदर्शनकारीले आलोकनगर स्थित नेकपा यसको कार्यालयमा तोडफोड। पार्टीका नेताहरू समाजवादी मोर्चाको प्रदर्शनका लागि भ्रिकुटी मण्डपमा रहेका बेला पार्टी कार्यालयमा तोडफोड। तीनकुनेमा मण्डलहरूले अराजकताको हद नागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया। गणतन्त्रको पक्षमा समाजवादी मोर्चाले गरेको कार्यक्रमलाई प्रदर्शनी मार्गमा सम्बोधन गर्दै प्रचण्डले राजावादीले अराजकता फैलाएको भनाई गणतन्त्रको पक्षमा आफूहरूले गरेको सौम्य प्रदर्शन र सभालाई हेर्न राजावादीहरूलाई प्रचण्डको चुनौती। पूर्व राजालाई अर्को गल्ती नगर्न चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीबारे संसदमा बोल्न तयार। विपक्षी दलले निरन्तर सदन अवरोध गरेपछि प्रधानमन्त्री ओली सदनमा जवाफ दिन तयार भएको जानकारी। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले विपक्षी दलले उठाएका विषयमा चैत 18 गते बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने जानकारी। आइतबारदेखिको बैठक चल्न दिने गरी सहमति भएको उल्लेख। सर्वोच्च अदालतद्वारा कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले शुक्रबार अन्तरिम आदेश दिन अस्वीकार गर्दै विपक्षीका नाममा कारण देखाउ आदेश जारी। यससँगै कुलमान तत्काल विद्युत प्राधिकरण फर्किने सम्भावना टर्यो। औद्योगिक क्षेत्रको लोडसेडिङ पनि हटाएको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। सबै प्रकारका ग्राहकहरूका 24 घण्टा विद्युत आपूर्ति गरिने प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। बेलुका 5 बजेदेखि राति 10:30 बजेसम्म पिक आवरमा भने लाइट लोडमा उद्योग चलाउन औद्योगिक क्षेत्रका ग्राहकहरूलाई प्राधिकरणको अनुरोध। माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारबाट सम्पन्न। चैत 7 गतेदेखि सुरु भएको परीक्षा सकिएसँगै परीक्षार्थीहरूले सम्झना र मायाको चिनो स्वरूप एक अर्काको सर्ट टिसर्टमा विभिन्न सन्देश लेखे। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार एसईमा 5,14,071 जना विद्यार्थी सहभागी। यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने गरी काम गर्ने बोर्डको तयारी। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन 2082 जेठ 9, 10 र 11 गते हुने। शुक्रबार बसेको युवा संघको पदाधिकारी बैठकद्वारा युवा संघको महाधिवेशन मिति तय। महाधिवेशन स्थल पोखरा हुने तय भएको युवा संघका पदाधिकारीको भनाई। महाधिवेशन सम्पन्न गर्न संघका अध्यक्ष क्षितिज थेबेको संयोजकत्वमा उपाध्यक्षहरू कृष्णहरि केसी, महाराज गुरुङ, प्रकाश गौतम सहसंयोजक र महासचिव सुमन पुरी सदस्य सचिव रहेको 555 सदस्यीय मूल व्यवस्थापन समिति गठन गरिएको उपाध्यक्ष एवं प्रवक्ता कृष्णहरि केसीद्वारा जानकारी। कोशी प्रदेश सरकारले निर्माण गरिरहेका दुईवटा आयोजनाको वर्षौंदेखि अलपत्र। ठेकेदारले काम नगर्दा सुनसरीको धरानस्थित 15 मिटर लामो सडक पुल र सङ्खुवा सभाको खादबारी क्षेत्रमा निर्माणाधीन 42 किलोमिटर सडक योजना अलपत्र। सुनको भाउले कायम गर्यो हालसम्मकै उच्च रेकर्ड। 1400 रुपियाँको वृद्धिपछि प्रति तोला 1,76,200 रुपियाँ कायम। चाँदी प्रति तोला 2040 रुपियाँमा कारोबार भयो। सिराहाको औरही गाउँपालिका 5मा महायज्ञका नाममा अछुत भन्दै घर भत्काएर परिवार सहित उठीबास लगाएका दलित दीपक मल्लिकको घर प्रदेश सरकारले बनाइदिने। मदन भण्डारी आवास कार्यक्रम मार्फत उनको घर बन्ने। मधेस सरकारको 5,60,000 लागतमा निर्माण हुने उक्त घरमा 2 कोठा, भान्सा र शौचालय हुने। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरु बीच प्रतिस्पर्धा हुँदै खेल साँझ 7:45 बजेदेखि चेन्नई स्थित एम चिताम्बरम स्टेडियममा सुरु हुने। चेन्नईको घरेलु मैदानमा सन् 2008 पछि जित निकाल्ने दाउमा बेंगलुरु। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीद्वारा अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको उद्घोष। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अमेरिकासँगको सैन्य सुरक्षादेखि आर्थिक सम्बन्ध पनि सकिएको उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धिको नीतिले क्यानाडाको अर्थतन्त्र प्रभावित भएको र आर्थिक गतिविधि बढाउन क्यानाडाले निकै प्रयास गर्न आवश्यक रहेको भनाई।